चिकन मोमो। उतापट्टि पनि काम गर्दैछु केटी। Hello everyone, welcome to my YouTube channel Khaling Mini Vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यतिकै साथीहरूले मेरो फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है त साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यस्तो रहेछ कि अनि स्टोरहरू सफा गर्नुपर्ने छ आजको दिनमा चाहिँ सफा गर्नुपर्ने छ, यो सबै निकाल्नुपर्ने छ अनि सफा हान्नुपर्ने छ साथीहरू। अनि कस्तो फोहोर भएर आज स्टोरहरू, त्यही भएर साथीहरू आज चाहिँ यता सफा गर्नुपर्ने छ साथीहरू, यता र अनि यता पनि सफा गर्नुपर्ने छ। गाजाङ गुजुङ भएर चाहिँ सबै मिलाउनु पर्ने छ, सफा गर्नुपर्ने छ। आज चाहिँ मेरो काम यता छ साथीहरू। यस्तै भए पनि यस्तै भिडियो भए पनि हेरेर साथ दिनु होला। यस्तोहरू पुस्दैछु साथीहरू। यहाँ त पुस्ने कार्यक्रमहरू कति हुन्छ हुन्छ, खालि पुस्ने मात्र, पुस्ने कार्यक्रम साथीहरू। यस्तो पुस्दैछु साथीहरू। यो चाहिँ यस्तो खेल्ने पुस्ने हो, पुस्ने हो साथीहरू, पुस्ने कार्यक्रम। र म एकछिन फोन राख्छु है त साथीहरू। होइन, सिँढीमा चाहिँ यस्तो पहेँलो लागेको छ कि के लागेको लागेको साथीहरू। अब यसलाई चाहिँ म चाहिँ सफा गर्नलाई आएको छु साथीहरू। अब जाने हो कि होइन, दिमाग खराब। केमिकल लगाएर चाहिँ यसले घोट्नु पर्यो, 5 मिनट राख्नु पर्यो यत्तिकै, अनि जान्छ होला। घोट्नु पर्यो भनेको। यहाँ हेर्नु न, यो पनि सबै यस्तो भइरहेछ जङ्गल, कहिले ल्याउँछ हजम यसको। अनि सबै यस्तो फोहोर छ नि त, मलाई चाहिँ यता जान अप्ठ्यारो लाग्छ। अनि यिनीहरूको लागि चाहिँ हजमै ल्याएको छैन। यस्तो यस्तो घारी भएको छ, कहिले लिएर कट गर्छ। कटिङ गर भने चाहिँ राम्रो देख्छ, छिटिक्क परेको देख्छ। कहिले हो कुनि। अनि हँस्या भयो भने म त सऱ्याम सऱ्याम काटिदिन्थेँ जस्तै लाग्छ। हेर्नु नि यहाँ कस्तो भइरहेछ। उतापट्टि पनि काम गर्दैछु केटी। हे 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 हे, श्रीलङ्के केटी। अस्ति नै एकचोटि बोलेको थिएँ म त इन्डियन होला भनेर बोलेको थिएँ नि त, भरे होइन रहेछ, श्रीलङ्के पो रहेछ। आयो अब त 5 मिनट होला, घोट्छु। क्या करूँ मेरी हालत ऐसे है। अब चाहिँ साथीहरू म चाहिँ यो युज गर्न लागेको छु। खोइ यसले पनि जान्छ जाँदैन। आजको आधी बेलाको दिनसम्म चाहिँ यही घोट्नुमै गयो, र पनि गएन। दुई दुईवटा केमिकल चाहिँ लगाइसकेँ। अब यो छ, अब योले पनि गएन भने अनि चाहिँ सक्दिनँ। कस्तो दाग लागेको खै, कहाँबाट यस्तो दाग लाग्यो, के भएर लाग्यो लाग्यो। ल साथीहरू म चाहिँ दुई हातले यस्तो यस्तो गर्छु है त। 10 मिनट जस्तो चाहिँ छोडिदिनु पऱ्यो एकछिन, अनि एकछिनबाट गर्नु पऱ्यो साथीहरू। यसले गयो आज त मेरो त आधी दिनभरि गयो, घोट्दा घोट्दा गएन, के गर्ने अब। यो अन्तिम साथीहरू, यस्तो पो हुन्छ त। अलिअलि मात्रै गयो साथीहरू, थोरै थोरै अझै बाँकी छ, अलिअलि मात्रै गयो, सकिन्न अब चाहिँ। यो चाहिँ सिँढीमा हो कि, सिँढीमा यस्तो भएको। अब चाहिँ यति नै हो गर्ने आजको आधी दिनभरि यही घोट्दै गयो हो। गोलो मोमो त्यो बनाएर खानु लागेको, अनि मलाई राम्रो बेल्नु त आउँदैन, अनि त्यही भएर चाहिँ मैले ठुलो बोलेर चाहिँ यस्तो गिलासले चाहिँ कट गरेको। साथीहरू हेर्नुहोस्, तपाईँहरूलाई पनि गोलो बनाउनु आउँदैन भने यस्तो गर्नुहोस्। गुच्चा मोमोको लागि चाहिँ अब सानसानो बेल्नुपर्छ भनेर क्या अब यस्तो बनाएको, एउटै साइजको नि हुन्छ होला भन्ने लागिरहेको छैन। हेरौँ कस्तो हुन्छ है त। म पछि बेलेर बनाएर अनि देखाउँछु साथीहरू। हस्, खासै बनाउनु चाहिँ आउँदैन, तर पनि आफूले खाने चाहिँ मैले चाहिँ यसरी बनाएँ। साथीहरू तयारी भइसकेको छ। यो चाहिँ चिकन मोमो है। आज चाहिँ मैले चिकन मोमो खाएको, अरू बेला चाहिँ मैले पर्कहरू खान्थेँ। आज चाहिँ मैले चिकन मोमो फर्स्टचोटि यो ठाउँमा चाहिँ चिकन मोमो बनाएको चाहिँ फर्स्टचोटि हो। अनि त्यही साथीहरू, अब चाहिँ म यसलाई बनाउँछु है त। साथीहरू हेरेर साथ दिनु होला। अब यसलाई चाहिँ म टक्कसँगले बोइल गर्छु, बोइल अरे स्टिम गर्छु। ल साथीहरू, यहाँ चाहिँ एकदमै तयारी हुँदैछ है। यो चाहिँ खास मोमो भाँडा होइन, यहाँकै खानाहरू के के स्टिम गर्ने बनाउनेहरू हो। अनि म चाहिँ कोही कोही बेला मोमोको लागि युज गर्छु यो भाँडा। एकदम तयारी हुँदैछ है। यहाँभित्र चाहिँ मैले टमाटर राखेको छु, टमाटर पनि सायद उम्लिँदै होला। बाहिरको नजारा चाहिँ देख्न सक्नुहुन्छ, एकदमै घाम लागिरहेको छ टन्टलपुर। अहिले चाहिँ ठिक्क 12:30 भइसकेको छ। अनि मैले चाहिँ बाहिर अघि नै सफा गरेर गरिसकेको छु। अनि अब ड्राई भइसकेपछि चाहिँ अब यो चेयरहरू सबै मिलाएर राखिदिन्छु। अनि यस्तो छ साथीहरू, बाहिर झ्याउकिरीहरू आत्तिसक्यो गर्मीले। ए नेटमै, म त नेटमा बोलिरहेको रहेछ क्या। अब यस्तो चाहिँ नेट खोलेको रहेछ। यस्तो गर्मी छ है, जहाँ पनि गर्मी रहेछ हौ नि। त्यही अब पहाडी भेग अलिकति लेकमा मात्रै अलिकति चिसो होला, न त है सबैतिर गर्मी घाम हेत्तेरिका डरलाग्दो छ हौ। आफ्नो आफ्नो केयर गर्नु होला साथीहरू। हेर्नु न, मोमो चाहिँ बनिसकेको छ। मेरो सानो खबाला मोमो चाहिँ बनाइसकेको छ है। तर बनाउँदा बनाउँदा यस्तो अलिकति ठुलो चाहिँ हुँदो रहेछ है, तर यतिको एकदमै ठिकै हो है। गुच्चा पनि गुच्चा, अति नै गुच्चा भयो भने फेरि अलिक ठिक हुन्न होला होइन, ठिकै हो यत्तिकै चाहिँ। अनि मैले चाहिँ मोमो चाहिँ यस्तो भएको छ। अनि मैले चाहिँ अचार पनि बनाएको छु, पख्नुहोस् है। अचार बनाएको छु मैले चाहिँ धनियाँ अनि टिम्बुर अनि त्यसको नाम के भयो तिल अनि टमाटरको अचार चाहिँ बनाइराखेको छु साथीहरू मैले चाहिँ। अब यो चाहिँ चट्ट यहाँ लगाएर खाने हो, यमी यमी। ल साथीहरू, मैले चाहिँ यहाँ रेडी बनाइसकेको छु, तयारी भइसकेको छ मोमो चाहिँ। अब म चाहिँ खान्छु है त साथीहरू। हजुरहरूले के खानुभयो? यो चाहिँ मेरो चाहिँ डिनर हो भनौँ न, खाना पकाइन, यही हो मेरो चाहिँ। खानाहरू पनि केही बनाइनँ। आजको मेरो बिहानको खाना भनेको चाहिँ यही रहेको छ। एक बज्नु लागिसक्यो है। अब चाहिँ म खान्छु चिकन मोमो। हुन्छ साथीहरू, अब म चाहिँ फाइनली अब चाहिँ खपा खप खानुपर्ने हुन्छ। एकदमै भोक लागिरहेछ, गर्मी पनि भइरहेछ है। हुन्छ त, फर्स्ट म चाहिँ पानीबाट स्टार्ट गर्नुपर्छ, चिसो पानी। First bite. Super, दामी भयो। गुच्चा मोमो भनेपछि त अझै सानो बनाउनु पर्थ्यो है। वाउ, कति भएको थियो कहाँ चिकन मोमो नखाएको। पिरो।
जाँगर चाहिँ हुनुपर्छ, के के बनाएर खान त्यो आउँछ हौ। तर पनि अब कति भिडियोले यसो बनाउनु काटकुट गर्नुहुन्थ्यो, के के जाति सिक्नुहुन्थ्यो, छैन, खालि खानुकै छ। ल। साह्रै मिठो हुँदो रहेछ। त्यो म चाहिँ अब त्यो पर्क मोमो मात्रै खाने भएर होला क्या, चिकन मोमो चाहिँ आज मात्रै खाँदैछु घरमा बनाएर चाहिँ, अनि त्यही भएर होला दामी लाग्यो। भोकको तालमा गम के गम। सुकुन मिल गया। ओके साथीहरू, thank you for watching. अहिलेसम्म हेरेर साथ दिनुहुने नै सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। हस् त, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। हस्, बाई।